नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। अडियो बुक मार्फत तपाईहरुसँग धेरै लामो समयदेखि यसरी उपस्थित भइसकेका छौँ। कमजोरलाई सहयोग भन्ने शीर्षकबाट आज मैले त्यो कथा लिएर आइसकेको छु। आशा छ नयाँ हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। सबैजनाले पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको छ होला। सब्सक्राइब बटन थिचेर सबैमा सेयर गरिदिन आग्रह गर्दछु। कमजोरलाई सहयोग। एउटा जङ्गल थियो। जङ्गलमा विभिन्न प्रकारका जनावरहरू बस्थे। त्यसैमा एउटा हात्तीको दल पनि बस्थ्यो। एकपटक हात्तीले एउटा अनौठो बच्चा जन्माए। बच्चा सबै हात्तीभन्दा अनौठो र अलग थियो। सबै हात्तीहरू नयाँ खालको बच्चा हेर्न गए। खुसी र आश्चर्यचकित भए। तिनीहरू आपसमा कुरा गर्न थाले। आजसम्म कुनै पनि हात्तीले यस्तो सुन्दर र अद्भुत बच्चा जन्माएका थिएनन्। सबै हात्तीहरूले मिलेर उत्सव बताए, नाच्न थाले। कैयौँ हात्तीले एकैपटक गीत गाउँदै रमाइलो गर्दा पुरै जङ्गल थर्कियो। सबै पन्छीहरू डराएर उड्न थाले। आपसका जनावरहरू डराएर भाग्न थाले। सबै पशु पन्छीहरू निकै गाह्रो भयो। तैपनि तिनीहरूले सहेरै बसे। जङ्गल छाडेर गएनन्। यता हात्तीहरूलाई अरूलाई परेको समस्याको कुनै मतलब थिएन। तिनीहरू रमाइलो गर्नमै व्यस्त थिए। यस्तो उत्सव कैयौँ दिनसम्म चलिरह्यो। बिस्तारै बिस्तारै हात्तीको बच्चा हुर्कदै गयो। ऊ सबैको साथमा रहन्थ्यो। फेरि पनि हात्तीभन्दा छुट्टै खालको थियो ऊ। सबै सँगै हुँदा पनि उसलाई आफ्नो कोही पनि नभएको जस्तो लाग्थ्यो। त्यसैले सकेसम्म एक्लै समय बिताउन चाहन्थ्यो। यसरी समय बित्दै गयो। बच्चा हात्ती ठुलो हुँदै गयो। अरू सबै हात्तीहरू स्वार्थी भएको उसले बुझ्यो। त्यसैले ऊ झनै उदास रहन थाल्यो। कहिल्यै पनि अरूलाई दुःख दिने काम गर्नु हुँदैन भन्ने उसलाई लाग्थ्यो। साना पशुमाथि दुर्व्यवहार गर्नु हुँदैन भन्ने उसको मानसिकता थियो। एक दिन ऊ विचारमा डुब्दै गर्दा रुखमुनि बसिरहेको थियो। यतिकोमा उसले एउटा रुखमा बाँदर रोइरहेको सुन्यो। उसले सोध्यो, बाँदर भाइ किन रोइरहेका छौ? बाँदरले भन्यो, के भनौँ र खै, मेरा सबै साथीहरू मलाई एक्लै छोडेर गए। म एक्लै यहाँ बस्दा कमजोर पनि भइसकेँ। मलाई निकै डर लागिरहेको छ, त्यसैले म रोइरहेको छु। अनौठो हात्तीले बाँदरलाई आश्वस्त पार्यो, तिमी नरौ, म अहिले आएर तिमी साथीलाई बोलाएर लगिदिन्छु। यति भनेर ऊ बाँदरको बथान खोज्न गयो। घुम्दै जाँदा उसले एउटा बाँदरको समूहलाई भेट्यो। उसले प्रेमपूर्वक बाँदरलाई बोलायो। सुरुमा त हात्तीलाई देख्ने बित्तिकै बाँदरहरू डराए, तर हात्तीको मिठो आवाज सुनेर तिनीहरू हात्तीसँग नजिकिए। हात्तीले बाँदरलाई प्रेमपूर्वक सम्झायो, साथीहरू, यदि आफ्नो कुनै पनि साथी एक्लै पर्यो या बुढो भयो भने अरू केही गर्न नसके पनि उसलाई एक्लै नछाड्नु। यसो गर्दा उसको हृदयमा चोट पुग्छ, उसलाई निराशाले घेर्छ। त्यसैले कसैलाई पनि दुःख कष्ट पुर्याउनु हुँदैन, कमजोरलाई सहयोग गर्नुपर्छ। हात्तीको कुरा सुनेर सबै बाँदरहरूलाई साँच्चै नै त्यस बाँदरमाथि अन्याय गरे जस्तै लाग्यो। साह्रै नमज्जा माने। तिनीहरूले त्यस बाँदरसँग क्षमा माग्ने निर्णय गरे। सबै बाँदरहरू हात्तीसँगै त्यो बाँदर भएको ठाउँमा आएर भने, मित्र, हामीलाई क्षमा गरिदेऊ, हामीले तिम्रो साथमा अन्याय गर्यौँ। त्यस बाँदरले भन्यो, अरूको मनमा तिम्रा लागि यति धेरै दया र स्नेह छ, तर यति आज हात्तीले हामीलाई बोलाएर नल्याएका हुन्थे भने म त सायद मर्थे होला। बाँदरको कुरा सुनेर हात्ती मजाले हाँस्यो र भन्यो, साथीहरू, मैले तिमीहरूमाथि कुनै गुण लगाएको छैन। प्रत्येक दुखी र कमजोर प्राणीको सहयोग गर्नु सबै समर्थ प्राणीको कर्तव्य हो। उसको कुरा सुनेर सबै बाँदरहरू खुसी भए। त्यस दिनदेखि सबै मिलेर बस्न थाले। हात्तीको समय सेवामा बित्न थाल्यो। कथाको सन्देश के हो भने मित्रहरू, कमजोर र असहाय प्राणीको रक्षा गर्नु हाम्रो कर्तव्य हो। आफू ठुलो छु भन्दैमा आफूलाई सानालाई हेप्नु हुँदैन, आफू बलिष्ठ छ भन्दैमा कमजोरलाई थिच्नु हुँदैन भन्ने चाहिँ यो कथाको सन्देश हो मित्रहरू। आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्दैछ कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। अर्को कथा मैले तपाईहरुसँग सुनाउँदैछु, बलिदानी हात्ती। धेरै समय पहिलेको कुरा हो। एक दिन एउटा घना जङ्गलमा एक यात्री आयो। उसले बाटो भुलेको थियो, त्यसले यताउति भट्किन थाल्यो। उसले केही पनि सोच्न सकिरहेको थिएन। ऊ जता जान्थ्यो त्यति घना जङ्गल देख्थ्यो। बिस्तारै अँध्यारो हुँदै गइरहेको थियो। जति अँध्यारो हुँदै जान्थ्यो उसको डर पनि बढ्दै गरेको थियो। ऊ निकै आत्तिएको अवस्थामा उदास हुँदै एउटा रुखमुनि बसेर चिन्तामा डुबिरहेको थियो। सबैभन्दा ठुलो चिन्ता उसलाई रात कसरी काट्ने भन्ने थियो। त्यही चिन्तामा डुब्दै गर्दा उसले नजिकैबाट जङ्गली पशुहरू आफूतिर आइरहेको सुन्यो। उसको मुटु ढुक ढुक गर्न थाल्यो। उसले डराई डराई आँखा खोल्यो। आँखा अगाडि उसले एउटा हात्तीलाई देख्यो र साक्षात् मृत्यु उभिए झैँ अनुभव गर्यो। ऊ मनमनै भन्न थाल्यो, हे भगवान, हात्ती अब मेरो के हालत हुन्छ होला, अब म त पक्का पनि मर्ने भएँ। उसले भगवानसँग प्रार्थना गर्यो, हे भगवान, अब मलाई तपाईँ नै बचाउनुहुन्छ, अरूलाई कुनै पनि उपाय छैन। ऊ भाग्न थाल्यो। ऊ जति भागे पनि हात्ती उसकै पछाडि शान्त भावले आइरहेको थियो। हात्तीको अनुहारमा कुनै क्रोध या घृणा थिएन। उसले पछाडि फर्केर हेर्ने बित्तिकै हात्ती टक्क हटिन्थ्यो। यात्रीले मनमनै सोध्यो, यो हात्ती त अचम्मको देखिन्छ। हात्तीको सरलतापन देखेर यात्री केही पग्लिएर ऊ भाग्नुको सट्टा रोकिएर हात्तीतर्फ हेर्न थाल्यो। त्यसपछि उसलाई हात्तीदेखि डर लागेन। त्यत्तिकैमा उसले हात्तीले बोलेको सुने, हे यात्री, तिम्रो पुकार सुनेको थिएँ, तिमी निकै दुखी देखिन्छौ, के म तिम्रो कुनै सहयोग गर्न सक्छु? यात्री विचित्र हात्ती देखेर छक्क पर्यो। मनुष्यको जस्तै बोलेकोमा उसलाई झनै अचम्म लाग्यो। यात्री के के सोच्दै थियो। हात्तीले बिचैमा उसको विचार भङ्ग गरिदियो, तिमी मसँग किन डराइरहेका छौ? किन? केही बोल न, तिमीलाई कुनै पनि हानि पुर्याउँदैन। त्यसपछि यात्रीले अचम्म मान्दै हात्तीसँग आग्रह गर्यो, हे हात्ती महाराज, म यात्री हो, मैले बाटो भुलेँ, त्यसैले जङ्गलमा भट्किरहेको छु, कृपया मेरो सहयोग गर, मलाई गाउँसम्म लगेर छाडिदेऊ। हात्तीले भन्यो, बस, यति सानो कुरामा तिमी दुखी भइरहेका छौ, छोडिदेऊ। यात्रीले आफ्नो बाटो बिराएका कारण डर लागेको बतायो। हात्तीले यात्रीसँग पहिला आफ्नो घरमा हिँड्न भन्यो। घर पुगेपछि बाटो बताइदिने आश्वासन दियो। यात्रीले हल्लाउँदै भन्यो, के म तर डराउ नडराउ, म तिम्रो शुभचिन्तक हुँ, तिमीलाई कुनै दुःख दिने छैन। हिँड, मेरो पीठमा बस, म तिमीलाई मेरो घरमा लान्छु, आऊ बस। यात्री डराउँदै डराउँदै हात्तीको पीठमा बस्यो र हात्तीले उसलाई आफ्नो गुफामा लग्यो। यात्रीलाई भुइँमा राखेर भन्यो, मित्र, मेरो घर यही हो, तिमी थाकेका छौ, पहिला आराम गर, तिमीलाई यहाँ कुनै न कुनै दुःख हुने छैन, यसलाई आफ्नै घर सम्झ। यति भनेर हात्ती वनतिर गयो। केही समयपछि फर्कँदा उसले फल ल्याएको थियो। यात्रीले फल खाए। यात्रीलाई अब हात्तीमाथि पुरै विश्वास भयो। उसले भन्यो, यदि तिम्रो इच्छा छ यहाँ केही समय बसौँ भन्ने छ भने ठिकै छ, म तयार छु। त्यस दिनदेखि उनीहरू मिलेर बस्न थाले। हात्ती बिहान उठेर यात्रीलाई पीठमा राखेर जङ्गल घुमाउन लान्थ्यो र फल टिपेर खुवाउँथ्यो। नुहाउनुको लागि तलाउमा लिएर जान्थ्यो। जङ्गलमा भएका अन्य जनावरहरू हात्ती र मानिसको बिचमा भएको मित्रतादेखि हैरान थिए। उनीहरूले यस्तो मित्रता पहिला कहिल्यै देखेका थिएनन्। हात्ती पनि यतिको व्यवहारदेखि निकै प्रसन्न थियो। एक न एक दिन त उसले आफ्नो घर जानै पर्थ्यो। त्यसले उसले घर जाने इच्छा व्यक्त गर्यो। हात्तीले भन्यो, तिमी यदि जान चाहन्छौ भने जाऊ, म तिमीलाई आफ्नो पीठमा राखेर गाउँसम्म छोडिदिन्छु। यात्रीले हात्तीलाई धन्यवाद दिएर पीठमा चढ्यो। बाटोमा जाँदै गर्दा हात्तीले आफ्नो बारेमा कसैलाई नबताउन भन्यो। यात्रीले हात्तीलाई विश्वास दिलायो। छुट्टिने समय पनि आयो। दुवै भारी मन लिएर छुट्टिए। यात्री घरमा पुगेपछि उसको परिवार खुसी भयो। उसले हात्तीलाई दिएको वचन तोडेर घरका सबै परिवारलाई सुनायो। उसले हात्तीलाई धन्यवाद दिए। एक दिन ऊ सहरमा घुम्दै थियो। त्यतिकोमा उसले नक्कली हात्तीको दाँत देख्यो। पसलेले त्यस दाँतबाट विभिन्न सामानहरू बनाइरहेको थियो जुन कुनै सुन्दर थिए। यात्रीले पसलेलाई उसले बताएका सामानहरू अत्यन्तै राम्रा छन् भन्दै प्रशंसा गर्यो। पसलेले फुरुङ्ग पार्दै भन्यो, यो त मैले नक्कली दाँतको बनाएको हुँ, यदि सक्कली दाँत हुन्थ्यो भने मालामाल भइन्थ्यो। यात्रीले सोध्यो, मालामाल हो? एक त हात्तीको सक्कली दाँत नै पाइँदैन, पाइयो भने पनि धेरै महँगो बिक्री हुन्छ, पसलेले सुनायो। यात्रीको मनमा लोभ जाग्यो। उसले हात्तीको दाँत भन्ने बित्तिकै जङ्गलमा भेटेको हात्ती सम्झ्यो। हात्तीसँग घुम्ने क्रममा उसलाई जङ्गलको कुना कुना थाहा भइसकेको थियो। ऊ हात्तीको दाँत लिने विचारमा थियो लाग्यो। उसले हात्तीले आफूमाथि गरेको उपकार भुल्यो, हात्तीसँगको आफ्नो मित्रता भुल्यो। उसमा त मात्रै हात्तीको दाँत बेचेर धनी हुने शैतानी विचार पलायो। ऊ हात्तीसँग दाँत प्राप्त गर्नको लागि त्यही जङ्गलतिर गयो। ऊ मनमनै हात्ती निकै दयालु भएकोले आफ्नो दाँत दिन्छ भन्ने सोच्दै थियो। आफ्नो मित्र फेरि आएको देखेर हात्ती खुसी भयो, तर यात्री दुखी भएको नाटक गर्दै बस्यो। हात्तीले उदास हुनुको कारण सोध्यो। उचित अवसर मिलाएर यात्रीले भन्यो, तिमी मेरो वास्तविक मित्र हो, त्यसैले तिमीसँग किन लुकाउनु? वास्तवमा म धेरै गरिब मानिस हुँ, म ऋणमा डुबेको छु। हात्तीले उसलाई कसरी सहयोग गर्न सकिन्छ भनेर सोध्यो। धेरै भूमिका बाँधेपछि यात्रीले हात्तीसँग दाँत माग्यो। हात्तीले निसङ्कोच आफ्नो दाँत निकालेर दिने वचन दियो। चलाक यात्रीले घरबाट आरी पनि बोकेर ल्याएको थियो। त्यही आरीले उसको दुवै दाँत आधा आधा काटेर घरतिर फर्क्यो। हात्ती मित्रको सहयोग गर्न पाएकोमा खुसी भयो। साथीसँग छुट्टिनेको भन्दा पर्दा भने दुखी भयो। हात्तीले यात्रीको दाँत बजारमा लगेर यात्रीले हात्तीको दाँत बजारमा लगेर त्यही पसलमा बेचिदियो, जसमा उसले प्रशस्त धन कमायो। यसरी मेहनतै नगरी प्रशस्त धन कमाएपछि यात्री अल्छी बनेर जथाभावी पैसा खर्च गर्न थाल्यो। उसको इच्छा बढ्यो, बसेर स्वादिष्ट भोजन खाने गर्न थाल्यो। केही दिनमै उसले बिना सोच विचार दाँत बेचेर आएको धन सक्यो। त्यसपछि बल्ल उसलाई मित्र हात्तीको याद आयो। उसले फेरि मनमनै सजिलै पैसा कमाउने योजना बनाउन थाल्यो। उसलाई उसको मित्र हात्तीले कुनै पनि अवस्थामा सहयोग गर्छ भन्ने थाहा थियो। यसले ऊ बेफुक हात्ती अन्य कुन बेला याद आउँछ र त्यही बेला त हो नि भन्दै सोच्दै हात्ती कहाँ बाँकी दाँत लिन गयो। त्यहाँ गएर उसले भए नभएको दुःख सुनायो। उचित अवसर पारेर बाँकी दाँत माग्यो। हात्तीले यात्रीलाई साँच्चैकै मित्र ठानेको थियो, त्यसैले दाँत त केवल के शरीर दिने नै कुरा बतायो र आफ्नो बाँकी दाँत तुरुन्तै निकालेर दियो। दाँत पाउने बित्तिकै उसलाई घर जान हतार भयो। हात्तीले घरसम्म पुर्याइदिन्छु भन्दा उसले मानेन। हात्तीको कुरै नसुनी दौडिन थाल्यो। गुफाबाट केही अगाडि बढेको मात्रै के थियो, एकतर्फी धरती फाटेर ज्वालामुखी बाहिर निस्कियो। जुन गुफाबाट के बढेको थियो, त्यसपछि ऊ आगोमा पर्यो। ऊ चिच्याउँदै थाल्यो, गुहार गुहार बचाऊ। हात्तीले उसको आवाज सुनेन। ऊ जति चिच्याउँथ्यो आगो त्यति नै ठुलो हुन्थ्यो। जल्ने क्रममा उसले आफूले गरेको कर्मको अनुभव गर्यो। उसले हात्तीलाई धोका दिएको फल पाएको बुझ्यो र हात्तीलाई भेटेर माफी माग्न चाहन्थ्यो, प्रायश्चित गर्न चाहन्थ्यो, तर ऊ अब समय थिएन। केही समयमै आगोले उसलाई पुरै ध्वस्त बनायो। उसलाई महान हात्तीलाई धोका दिएको फल प्राप्त भयो। यहाँ हात्ती आफ्नो दुवै दाँत नभएपछि बुढो जस्तो देखियो। उसले हिमालयमा गएर तपस्या गर्ने निर्णय गर्यो र वनलाई सधैँका लागि छोडेर हिमालतिर लाग्यो। कथाको सन्देश के हो भने मित्रहरू, आफू आफ्नो धूर्तताका लागि साथीलाई धोका दिँदा अन्तिममा आफै निराश हुन्छ र आफै नाश पनि हुन्छ। लोभले मानिसलाई अन्धो बनाइदिन्छ। एकपटक प्राप्त भएको धनको सदुपयोग गर्न नसक्दा उसले जीवनभरि पछुताउनु पर्ने हुन्छ। हो, अति नगर्नु अत्याचार गर्न, अति गर्नु अत्याचार नगर्नु भनिन्छ। तर हो, कथाको सन्देश यही हो मित्रहरू कि जुन कथाले जीवनका हरेक पाठहरूमा जीवन के हो, जीवनका साथी सङ्गी के हुन् र गर्नुपर्ने कर्तव्य के हो, यो कुरा चाहिँ निकै महत्त्वका साथ हजुरहरूमाझ प्रेरणादायी सन्देश दियो। आजको यो श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो? हामी प्रेरक कथाका अन्तिम भाग तपाईँहरूसँग सुनाउँदै थियौँ। आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। कथाले जीवन बदल्न सक्छ, तर जीवनले कथा नबदल्ला त्यो आफ्नो ठाउँमा रह्यो। त्यसैले कथा सुनेपछि जीवनका अनेकन यात्राहरू फरक हुन सक्छन्। आजको यो श्रृङ्खला यति नै। फेरि पनि भेट हुने बाचा गर्दै मनमा लागेका केही जिज्ञासाहरू तल कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै बिदा हुने अनुमति माग्छौँ। हवस् त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।